संघीय कानुन विपरीत प्रदेश सरकारले ऐन बनाई कार्यान्वयनमा ल्याउन लाग्दा सार्वजनिक यातायात विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएकाले आन्दोलन गर्नुको विकल्प नभएको भन्दै उनीहरूले अनिश्चितकालीन बन्दको घोषणा गरेका हुन्। नेपाल सरकारले आफूहरूलाई विभेद गरेको भन्दै गाडीहरूको वर्गीकरण नै हटाउनु पर्ने व्यवसायी धनसिंह खड्का बताउनुहुन्छ।
गाडीका क्याटेगोरी छुट्टीलाई हटाउन पर्यो। किन रातो प्लेट, कालो प्लेट, हरियो प्लेट भन्नु पर्यो? सबै हटाइदिए भएको। यदि केही होइन भने आफ्नो क्याटेगोरीमा गाडी सञ्चालन गर्न दिनुपर्छ।
घर जग्गा धितोमा राखेर किनेका सवारी साधन धनीहरू त्यो नियमले मर्कामा पर्ने त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीका अध्यक्ष सुरेश हमालले बताउनुभयो। यातायात बन्द गर्दा आम नागरिकहरूलाई धेरै असहज हुने कुरा आफूहरूले बुझेको भए तापनि बाध्य भएर बन्द गर्नुपर्ने उहाँले बताउनुभयो।
त्यस कारणले यी आम सार्वजनिक गाडीमा चढ्ने यात्रु र हामी यातायात व्यवसायी मजदुर कर्मचारीमाथि ठुलो राज्यले अन्याय गर्दैछ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो आन्दोलन गर्न हामी बाध्य भएका हौँ।
विभिन्न माग राखेर राज्यलाई ज्ञापन पत्र बुझाएको पटक पटक छलफल गर्दा समेत आफूहरूको मागको सुनवाई नभएपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको अखिल नेपाल यातायात मजदुर संघका केन्द्रीय महासचिव घनश्याम डाँगी बताउनुहुन्छ।
पटक हामीले छलफल गर्दा, हाम्रो मागहरू राख्दै गर्दा, ज्ञापन बुझाउँदा केही पनि सुनाइ नभएको हुनाले हामी बन्द गर्न बाध्य भएका छौँ।
दाङ जिल्लामा पनि नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघको निर्देशन अनुसार बन्द गरेको र आफूहरूको माग राज्यले तत्काल सम्बोधन गर्नुपर्ने महासंघका केन्द्रीय सदस्य भुवन भूषाल बताउनु।
हामीले दाङ जिल्लामा पनि बन्दको आह्वान गरेका छौँ। महासङ्घको निर्देशन अनुसार हामीले बन्द गर्न लागेको हो।
यातायात व्यवसायहरूको आन्दोलनले सर्वसाधारणको दैनिक जीवनमा प्रभाव पारेको छ। त्यसैले सरकार र व्यवसायीबीच संवाद भएर समस्याको समाधान गर्न जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।